हामीले माया लगाइसक्यौँ दिलबाट कपालु कोरेर। कसरी जाने हो धर्मेन्द्रलाई छोडेर।
फेरि पनि सबैजनालाई स्वागत गर्न चाहे मेरो सानो स्टुडियोमा। Welcome back everyone. सबैजना सन्चै हुनुहुन्छ होला। सन्चैको कामना गर्दै आज चाहिँ अहिले चलिरहेको the voice of Nepal season 6 को चाहिँ नै ब्लाइन्ड अडिसनमा एकजना हाम्रो कलाकार चिरपरिचित नै आउनु भएको छ र उहाँको भिडियो रियाक्सन गर्न मन लाग्यो र रिभ्यू पनि केही दिन मन लागेर तपाईहरुको समक्ष उपस्थित भइसकेको छु। र उहाँको नाम रहेको छ धर्मेन्द्र सुनुवार। उहाँ सुदूरपश्चिमदेखि हुनुहुन्छ र उहाँ the voice of Nepal season 3 मा पनि अडिसनमा आउनु भएर अनि ब्लाइन्ड अडिसनदेखि सेलेक्ट भएर ब्याटल हुँदै नकआउटदेखि चाहिँ आउट हुनुभएको थियो। र त्यति बेला चाहिँ नै अलिकति कोरोनाको महामारी पनि चलिरहेको थियो र त्यति मजाले चिनिन पाइनँ भन्ने खालको उहाँको कुरो रहेछ। उहाँको पुरा मैले इन्टरभ्यूहरू हेरेँ अनि बिचमा चाहिँ क्लासहरू, सङ्गीतको क्लासहरू पनि लिनुभएको रहेछ। अनि लिँदा लिँदै पनि अब बिचमा अलिकति उहाँको केही घटनाहरू परिघटनाहरू घटेछ है। अब उहाँको हजुरबुवा बित्नु भएछ, त्यस पछाडि आफ्नो सानो भतिजो समथिङ के भन्नुहुँदै थियो उहाँ पनि बित्नु भएछ। अनि त्यो सिलसिलामा चाहिँ उहाँले चाहिँ सङ्गीत क्षेत्रमा चाहिँ अलिकति ग्याप गर्नुभएको रहेछ। अनि त्यो हिसाबले चाहिँ फेरि पनि मैले कला क्षेत्रमा गर्नु चाहेको जति चाहिँ र गरिरहन चाहिँ नसकेको अवस्था हो कि भन्ने उहाँले फिल भएछ। त्यसपछि चाहिँ उहाँले फेरि पनि बिचमा फेरि सङ्गीतहरू जोइन गरेर सिक्दै सिक्दै अहिले the voice of season 7 मा चाहिँ आइपुग्नु भएको छ फेरि पनि अडिसनमा। र अडिसनमा चाहिँ नै हाम्रो आदरणीय खेम सेन्चुरीज्यूको गाना गाउनुभएको छ। अनि त्यो चाहिँ मजाले मैले एकचोटि हेरेँ, मजा लाग्यो। अनि तपाईँहरूको समक्ष पनि फेरि सेयर गर्न मन लागेर उपस्थित भइसकेको छु। सँगै बसेर हेरौँ, एकदमै राम्रो गाउनु भएको छ। अनि एज अ कोचेसहरूले पनि भन्नुहुँदै थियो एट the इन्डमा, अब उहाँले सेलेक्ट भइसकेर कोच छानिसके पश्चात भनिराख्नु भएको छ निकै नै खारिएर आउनुभएको रहेछ भनेर चाहिँ भनिराख्नु भएको छ। मलाई पनि अत्याधिकै मन पर्यो। पहिले पनि राम्रो गीत गाउनुभएको थियो अनि सुदूरपश्चिमलाई चाहिँ चिनाउने कोसिस गरिरहेको छु र म जस्तो नै अरू प्रतिभा भएकोहरू पनि यो ठाउँमा मलाई देखेर आओस् भन्ने चाहिँ प्रेरणा दिन चाहन्छु भन्ने हिसाबले आउनु भएको थियो, भनिराख्नु भएको थियो त्यति बेला पनि। र अहिले पनि उहाँको सहयोगार्थमा चाहिँ उहाँले ल्याउनु भएको the voice of किड्समा पनि देखिएको थियो र अहिले उहाँ स्वयं पनि सिजन 7 मा आउनु भएको छ र उहाँको प्रस्तुति अमेजिङ छ, अमेजिङ रह्यो। मैले हेरिसकेँ र सँगै बसेर हेरौँ भन्दै अब सुरु गरौँ है त भिडियो। को के भन्छ सिजन 3 मा गाउनु भएको अनि अहिले सिजन 7 मा डाइरेक्ट आउनुभएछ है।
घर सम्झेर गाउँ सम्झेर देश सम्झेर रुँदै, कहिले ढुङ्गे बाटो कहिले जङ्गल, आमा तिम्रो आशीर्वादले छुने कुशल मङ्गल, हे बाबा तिम्रो आशीर्वादले छुने कुशल मङ्गल।
खेम सेन्चुरी र शान्तिश्री परियारको भोइस है। अनि यो गीत चाहिँ मैले पहिले एकचोटि सुनेको, दुईचोटि भनौँ न।
सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ रहेनछ परदेश त, सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ रहेनछ परदेश त।
कस्तो दामी भोइस है। रहेनछ परदेश। यो गीतमा चाहिँ पुरा परदेशीहरूको चाहिँ नै पीडा पोखिएको छ है। सोचे जस्तो छैन परदेश त, चाहे जस्तो छैन है, हो नि है। अनि त्यो सम्बन्धित नै गीत छ, एकदमै राम्रो भोइस लाग्यो मलाई चाहिँ।
ए गाउँको वचन साउको ऋण
ये 3 cheer turn,
तिर्नु छ नि पहिले। सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ होइन छ परदेश त, सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ होइन छ परदेश त।
4 cheer turn, क्या बात है, क्या बात है, क्या बात। समग्रमा भिडियो पनि हेरिसक्यो हैन, उहाँको प्रस्तुति एकदमै मजाको थियो अनि परदेशीको बारेमा नै गीत थियो। हाम्रो खेम सेन्चुरीज्यू र शान्तेश्वरी परियारको चाहिँ नि आवाजमा सजिएको गीत अनि अमेजिङ। मैले चाहिँ दुई चारचोटि सुनेको हो अनि टिकटक मार्फतदेखि सुनेको, त्यस पछाडि मेन गीतमा गएर चाहिँ युट्युबमा गएर चाहिँ सुनेको अनि राम्रो लाग्छ यो गीत। अनि आज धर्मेन्द्र सुनुवारले प्रस्तुति दिनुभएको छ ब्लाइन्ड अडिसनमा, राम्रो गाउनुभयो है। 4 चियर टर्न पनि गर्नुभएको छ अनि बिचमा धेरै नै दोहोरी पनि चल्यो, कुन टिममा जाने कुन टिममा लाने भनेर। अनि पहिले कोच प्रमोदकोमा हुनुहुन्थ्यो सिजन 3मा, अनि त्यो माने पनि कोच प्रमोदको चाहिँ बिग फ्यान। अनि फेरि उहाँले 6 महिने कति महिनाको चाहिँ एउटा सङ्गीतको कोर्सको लागि पनि फ्रीमा गराइदिनु भएको रहेछ सङ्गीत सिक्नको लागि। अनि उहाँले गर्दा चाहिँ म यो ठाउँमा छु, यति प्रगति हुँदैछ, यसरी गरेँ भनिराख्दाखेरि चाहिँ अनि ठ्याक्कै फेरि कोच खेम सेन्चुरीले चाहिँ मन पराएको रहेछ फेरि कन्टेस्ट चाहिँ ठ्याक्कै कोच प्रमोदलाई चाहिँ ब्लक हानिदिनु भयो होइन, तानातान भयो भनौँ न। अब कन्टेस्टेन्ट कोच प्रमोदले त पाउनु भएन। अनि लास्टमा चाहिँ नि कोच खेमकोमा जानुभएको छ अनि कोच खेमकोमा गएर पनि गाना गाएर जानुभएको छ र अमेजिङ गीत लास्टमा गाउनुभएको छ। अनि कोच प्रमोदले पनि दोहोरी यो लोकगीत अलिकति ट्राई गर्नुभएको छ। What amazing, एकदमै मलाई त मन पर्यो।
हे जानु तिमी कर्णाली तरेर लग्यौ यिनलाई मलाई ब्लक गरेर।
होइन, मलाई ब्लक गरेर के भन्नु शब्द, के भन्नु शब्द?
लग्यौ यिनलाई कर्णाली तरेर।
लग्यौ यिनलाई कर्णाली तारेर कोच प्रमोदलाई ब्लक नै गरेर कप।
अनि उहाँले चाहनुभएको जस्तै अब सुदूरपश्चिम विकट ठाउँमा रहनु भएको अझै पनि प्रतिभाहरू चाहिँ ल्याउने होइन, यो प्लेटफर्म उहाँलाई देखेर चाहिँ अझै इन्सपायर गराउने उहाँको सोच चाहनाहरू छ र उहाँले उज्जवल भविष्यको कामना गर्दै the voice of season 7 को चाहिँ नि विनरै हुनुहोस् मैले चाहिँ पर्सनल एकदम उहाँलाई विस गर्न चाहेँ, किनभने उहाँले यति साल तपस्या गर्नुभयो, बिचमा धेरै चिजहरू पनि गुमाउनु भएको रहेछ। कोच राजुले भने जस्तै जिन्दगीमा सोचे जस्तो कहिल्यै हुँदैन अरे क्या, दुःख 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 मात्रै भइरहेको छ भनेर होइन। त्यो दुःखहरूलाई चाहिँ छिचोलेर सुखमा बदल्नुपर्छ, बदलेर लानुपर्छ, त्यो नै हो लाइफ, त्यो नै हो सङ्घर्ष भनेर उहाँले नि सम्झाइसक्नु भएको छ। अनि एवं प्रकारले मलाई एकदमै उहाँहरूको सबैको कुराहरू चाहिँ एकदमै राम्रो लाग्यो। अनि उहाँले फ्यामिली मेम्बरहरू गुमाउनु भएको चाहिँ सुन्दाखेरि एकदमै दुःख लाग्यो। So wish you all the best Dharmendra Sunuwar, जित्नु होला the voice of season 7, एकदम ब्लास्ट गर्नु होला है त भन्दै नमस्ते, म बिदा हुन चाहन्छु। जय गीत, जय सङ्गीत,